अलि चुप, ताला लगाइहाल मलाई। सदा सुहागन भव।
Come on, come on, come on, come on, come on.
ल एक मिनट बाँकी छ भन्नुहोस्
मैले हेरेकै छैन कि राम्रोसित।
यस्तो
यस्तो बेकार पटाका परेछ, यस्तो बेकार पटाका परेछ। धन ओइरेको ल हेर्नुहोस् त यो।
कस्तो दामी हो आमा आमा।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू, आज चाहिँ हाम्रो स्पेसल के त Lakshmi Puja. Oh my god, Lakshmi Puja, happy Lakshmi Puja सबैजना मेरो युट्युब फ्यामिलीलाई। अनि हजुरहरूले चाहिँ अब के गर्नुभयो कसो गर्नुभयो साथीहरू, म चाहिँ अब बिहान बिहान उठेर यताउता गरेर अनि अहिले चाहिँ मैले बनाउँदैछु अब सेल रोटी। साथीहरू, सेलरोटी बनाउँदैछु है। यहाँ मैले ताई पनि बसालिसकेको छु। अनि यहाँ पिठो चाहिँ अब मैले तपाईँहरूले थाहा पाइहाल्नुभयो होला, मैले पिठो चाहिँ हिजो मोलेर राखेको थिएँ रातिमा। अनि त्यसलाई चाहिँ अलिक डल्लो डल्लो बनाएर राखेको थिएँ, त्यसमा अहिले पानी सानी घोलेर पनि मैले रेडी पारिसकेको छु साथीहरू। ल हेर्नुहोस्, सेलरोटीको लागि स्पेसल पिठो। साथीहरू, मलाई फेरि सेलरोटी हातले बनाउन आउँदैन, कुरो त्यही हो। मैले चाहिँ यस्तो बोतलले बनाउँछु साथीहरू। यदि हजुरहरूलाई पनि यस्तो हातले घुमाउन आउँदैन भने बोतलमा हालेर बनाउन सक्नुहुन्छ मजाले, यस्तो मजाले बन्छ साथीहरू। अब हातले फेरि कस्तो पोल्छ कि भन्ने डर लाग्छ कि मलाई, त्यो भएर चाहिँ हातले बनाउन गाह्रो लाग्छ। ल है साथीहरू, मैले त चढाउने रोटी चढाइसकेको छु हालेर। अब चाहिँ कुटुङ्गो आइबा धुवाले मार्दो रहेछ, धुवाँ साथीहरू यार। ल त साथीहरू, लाग्यो तिहार पनि लाग्यो। तातोबाट समातेको छु कि देख्नुभयो साथीहरू, ननस्टप के ननस्टप हो कि कराउने, ननस्टप हो कि कराउने। घाँस जुन्नाखा पिँडो देख। खासमा काट्नुपर्ने चाहिँ यसलाई हो कि यसलाई हो साथीहरू। अब के गर्ने, यसको बच्चा छ, त्यही भएर मात्रै यो बचेको। त्यो साथी नभएर पनि होइन कि साथीहरू, यसको बेहोरै यस्तै कि कराइराख्ने बेहोरा कि यसको। मेरो रोटी हेर्नुहुन्छ तपाईँहरूले रोटी, तर मेरो रोटी चाहिँ म देखाउँछु साथीहरू। ओ my God, हेर्नु न यहाँ कस्तो भएको साथीहरू। थोरै हाल्यो भने पनि पुरा फुल्लिएर यस्तो राम्रो भएको छ कि मेरो रोटी, यस्तो राम्रो। आहा, तर मैले एउटा पनि चाहेको छैन यो लक्ष्मी पूजालाई चढाएर मात्रै खाने भनेर, तर यस्तो राम्रो भएको साथीहरू। ल हेर्नु त्यहाँ, हेर्नु त्यहाँ काँडा। ओ my God, काँडा चाहिँ फुल्लेको छैन, तर यो रोटी चाहिँ मस्तले फुल्लेछ है साथीहरू। रेडी साथीहरू, रेडी, 1 2 3 गो। वाउ, मेरो रोटी, मेरो रोटी। वाउ साथीहरू, ल हेर्नु त कसरी फुल्लिन्छ। ओ my God, ल हेर्नुहोस्। यति भएपछि केही चाहियो त साथीहरू? चाहिएन। त्यही भएर चाहिँ म एकदम धेरै खुसी छु। अब मस्तले छिटो छिटो रोटी बनाउनु पर्ने हुन्छ साथीहरू। कति बज्यो खै थाहा छैन, भिडियो पनि एडिट छैन, हिजो एकदम धेरै थाकियो, भिडियो पनि एडिट गर्न सकिएन साथीहरू, त्यही भएर चाहिँ सुतिहालेको। अब रोटी बनाएर छिटो छिटो भिडियो एडिट गर्छु म, त्यसपछि रङ्गोली बनाउन लाग्नुपर्ने हुन्छ। आज चाहिँ एकदम धेरै बिजी भइनेवाला छ, बिजी। ल है साथीहरू, सेलरोटी चाहिँ बनिसकेको छ।
आहा ल वा कस्तो दामी हो आमा आमा, मरे म त।
कस्तो देख्यो है? ल हो
आहा फेरि देखाइदिउँ न।
साथीहरू, तिहार लायो तिहार, दामी बाहा।
वा कस्तो राम्रो
हाम्रो यो पिठो चाहिँ अलि मसिनो भएर काँडा चाहिँ फुल्ले छैन, तर रोटी चाहिँ मस्तले फुल्लेछ साथीहरू। ल हेर्न सक्नुहुन्छ, दामी छैन त? आज चाहिँ हाम्रो कालीको दिन। अब हेर्न कता ढिलो फर्काइन्छ, यता मुख फर्कान नक्कली काली नुहाएर पनि आइसक्यो साथीहरू।
पुच्छर छ के।
यहाँ बसालेछौँ आज हामीले नुहाएर। अहिले अब टिका सिका लगाएपछि छोडिदिने हो यसलाई। अहिले यत्तिकै छोडिदियो भने त ए कहाँ भत्याङ भुतुङ भएर आउँछ नि त। त्यही भएर चाहिँ अब यसको लागि यहाँ रेडी बनाइसकेको छु मैले। अब यसलाई टिका लगाइदिउँ। आज बिहान बिहान फेरि हाम्रो यो सिरोले यस्तो प्रगति गरेको, अहिले सुनाउँछु म तपाईँहरूलाई। अहिले यहाँ पूजा गर्ने आज कालीलाई। ल कालीको happy Tihar, Kali
Happy birthday.
Happy birthday आज यिनीहरूको ह्याप्पी तिहार, ह्याप्पी तिहार। ल त ह्याप्पी तिहार, ल ह्याप्पी तिहार कालीलाई आज। ल आइज टिका लगाउनु, टिका।
माला पो हुन्छ कि नै भन्ने कुरो हो।
हुन्छ होला।
ला ठ्याक्कै भएछ कालीलाई त, ठ्याक्कै भएछ। राम्रो भएन त ब्युटिफुल कालीलाई। ल ले खुटीले खुटीले लु गरौँ जिउ कालीलाई ह्याप्पी तिहार काली। ल हेर्नु साथीहरू, यता हेर, यता यता हेर, यता राम्रो देखेन त?
काली, आहा काली कति राम्री,
ह्याप्पी तिहार भन्नु साथीहरू सबैजनाले कालीलाई। राम्रो देखेन त? खान्नास्? ल त यहाँ खा त, खा त। ह्याप्पी तिहार काली। ल सिरोलाई ह्याप्पी तिहार भन्, ह्याप्पी तिहार सिरो।
कति राम्रो देख्छ सिरो त।
ल हेर्न फाल्छ कि फेरि। ह्याप्पी तिहार सिलोलाई। नक्कली आज यसले पिटा खाने हो, तर यसलाई अर्को दिन पिट्ने है साथीहरू, आज नपिट्ने। यसले ठुलो काम गरेछ आज। ल ल काली सिरोलाई माया गर, सिरोलाई माया गर यहाँ। ल काली सिरोलाई माया गर। ल हो ह्याप्पी तिहार साथीहरू। ल हेर्नु यहाँ दुइटालाई कति राम्रो देख्यो नि सेतो भएर। अब यो त फेरि यो त चकचकै सकेसक्यो त्यो धेरै हेर्नु न यहाँ टोक्न लगाइसक्यो।
सिरो
यसले राखिदिन्छ, यसले
यता हेर त सिरो। आहा न,
खान्छ अरे सबै। ल साथीहरू दुईजनाको तिहार चाहिँ भइसकेको छ। अब दुईजना यो आमा छोरीको तिहार। ल बस यहाँ बस, यहाँ बस सिरो। ल हेर्नु यहाँ टक्क दामी देखेन त। अतिर त म त पिट्ने मन लाग्छ, पिट्ने मन लाग्छ साथीहरू, अब नपिटौँ मलाई। यसले के गर्यो भनेपछि हाम्रो महँगो इयरफोन, मोबाइल किन्ने बेला काठमाडौँबाट ल्याएको इयरफोन आज चुटाल्यो यसले।
रातभरिमा खाइदिएछ।
रातभरि त्यो इयरफोन खाने काम गरेछ साथीहरू, पुरै छिया छिया बनाएको। अनि यसलाई के गर्ने, हान्न पऱ्यो कि नै? तर आज यो पुन्टुलीको आज हान्ने दिन होइन भनेर मात्र नहानेको, नत्र यसले आज बिहान पिटे खान्थ्यो। दामी देख्यो नि त। गलस किन लगाएको साथीहरू?
यता अर्को पनि छ नि, यिनलाई नि टिकी लगाइदिनु।
यहाँ हेर्नु यो दुइटालाई। ल हेर्नु यहाँ, राम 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 राम। जिन्दगी त दुध आयो होला त त्यसलाई त्यहाँ मस्तले सुतेको थियो अर्को पनि। साथीहरू हेर्नु यहाँ एकचोटि चाहिँ पटका पड्काम भनिरहेको छु, यहाँ युद्ध भइरहेछ हाम्रो, पटका नपड्काम भन्ने टोली यतातिर छन् फेरि। अब रुपेटा जाने टाइम छैन हामीसँग, टाइम मिल्दैन। यहाँबाट भए पनि ल्याम भनेको त अब नपड्काम गरे। अब
पटका पड्काउने होइन कि बेबी?
बाबाले के पड्काउने भन्नुभयो त पटका नपड्काएपछि?
खाना जाली पड्काउने रे।
ढुङ्गा पड्काउने अरे। ल त साथीहरू मैले चाहिँ यहाँ अब हाम्रो पूजाको यसो डेकोरेसन मिलाउँदैछु साथीहरू होइन। मैले चाहिँ अब पूजा यस्तै आफ्नै कोठामा बनाउँदैछौँ यहाँनिर होइन। अब उतातिर झन् ठाउँ छैन अरू ठाउँमा, अनि त्यही भएर अब आफ्नै कोठामा बनाऊँ न त भनेर चाहिँ यहाँ मैले बनाउँदैछु। अब यहाँ मैले कलर सजाउँदैछु साथीहरू। अब यो दुईवटा गाडीलाई चाहिँ बाहिर राख्नु पर्ला ढोकामा। भयो त यतिको। ल दुईवटा गाडीलाई बाटोमा अगाडि लगेर दिमागै खुसिसकेको छ साथीहरू यता र उता गर्दा गर्दा। यिनीहरूलाई चाहिँ फेरि सजाउनु पर्ने हुन्छ टक्क पारेर।
केराको पत्ता।
ए केराको पत्ता उ त्यहाँ छानामाथि छ बाबु, जा त मैले धोएर त्यहाँ छानामाथि राखेको थिएँ, जा निरज। ल त। अनि तपाईँहरूले चाहिँ देखिहाल्नुभयो एक्कासी बाबा आएको पनि देख्नुभयो साथीहरू तपाईँहरूले होइन। बाबा चाहिँ आफ्नो केही मैले भनिरहेको छु नि त पर्सनल काम छ भनेर, बाबा मेरो बुढो अनि उता कोलपुरतिर जानुभएको छ। अनि यहाँ चाहिँ अब हामीले यसो गराउँदैछौँ, डेकोरेसन गराउँदैछौँ साथीहरू। हेर्नु न हेर्नु बाहिर पनि अझै चलिरहन् कि भनेकै टेर्दैनन् कि यिनी केटाकेटी यार। खै होल्यो छानामाथि भनेको कहाँ थियो? सिङले बुढा ल्याएर आएछ। यस्ता यिनीहरू केटाकेटीलाई कहाँ मरायो भने यिनीहरूले झन् 100% दिमाग खराब बनाइदिन्छन्। ल साथीहरू अब चाहिँ म यहाँ गराउँछु है, भिडियो गराउन पनि पाइरहेको छैन काम यताउता गर्दा गर्दा। अब यो सबै कुरा रेडी बनाइसकेपछि चाहिँ म हजुरहरूसँग भेट्छु। साथीहरू आमामा ऐ आमा यो के हो यस्तो यो किरा सिरा नगर है, गोल्स फेरि बिग्रिन्छ। ल हेर्नु साथीहरू आमामा यस्तो कला त छ क्या मेरो बहिनीको हातमा, हेर्नु त कस्तो राम्रो रङ्गोली बनाइ त। म एकदम उता भित्र पूजाआजाको काममा बिजी छु साथीहरू। यहाँ चाहिँ मेरो बहिनीले रङ्गोली बनाउँदैछ, दामी भयो त। अनि यहाँ दर्शकहरू छन् फेरि दुईटा दर्शकबिनहरू। अनि साथीहरू हाम्रो बाबा चाहिँ हतार हतारमा आउनुभयो, किन?
त्यस्तै समस्या काम।
अस्ति मैले भने होइन, खै त रोटी हाल्न आएको मम्मी त कहाँ जानुभयो त? अनि मम्मीको त दिदीले त एकदम धेरै पर्सनल काम छ, अर्जेन्ट काम छ भन्नुभएको थियो, धान काट्ने काम रहेछ मम्मीको भनेर भन्दै हुनुहुन्थ्यो। अरू नै पर्सनल काम हो साथीहरू, हो किन बाबा?
हो अहिले चुप।
अलि चुप, ताला लगाइहालौँ होला साथीहरू। धेरै दिन भयो मैले मुखमा ताला लगाउन लाग्छु, भनौँ भनौँ भनेर यहाँनिर आइसकेको हुन्छ, फेरि भन्न सक्दैन साथीहरू। अहिले नभनिहालौँ, कुनै कुनै कुराहरू एकदम धेरै अलि पहिले सुरुमा नभनेकै राम्रो हुन्छ होइन, गोप्य राख्दा नै ठिक हुन्छ साथीहरू।
गोपे।
त्यो भएर चाहिँ मैले गोप्य राखेँ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ मैले यसरी रेडी बनाउँदैछु अब हाम्रो पूजाको थान। योमा मलाई एकदम धेरै टाइम लाग्यो कि। अनि यहाँ चाहिँ मैले पालाहरू ल्याएको छु। यो यस्तो पाला चाहिँ नकिन्नु होला साथीहरू, म पनि अब अर्कोचोटिबाट यो पाला चाहिँ एकदमै नकिन्ने। यो पालामा तेल हाल्यो भने ऊ यताबाट पोखिने रहेछ, ऊ यताबाट पोखिने रहेछ, एकदमै झ्याउ हुँदो रहेछ साथीहरू यो पालामा तेल हाल्न चाहिँ। अब मैले झाल खाएँ, बुद्धि पाएँ, यो पाला मैले अर्कोचोटिबाट नकिनेका। ओके, यो राम्रो डिजाइन देखेर किनेको बर्बाद भयो, आँखाको रमझम धनको सत्यानाश भनेको यही हो। ल यतातिर चाहिँ मैले अझै बनाउँदैछु साथीहरू, यहाँ के के हुन्छ। त्यही तुरमा त बिचरा बाबाले खुर्मा खुर्मा भनेको खुर्मै मैले बिर्सिएछु दिन। अब दाँत छैन बाबाको, अब के गरी खानुहुन्छ खुर्मा? लौनु खानु त, दाँत छैन अब।
ओहो।
मेरो दाँत हल्लिरहेको छ।
दाँत त त्यही खुर्मासँगै जाला जस्तो माने मैले, हो
तेलमा धेरै खरिरहेछ कि।
खर्यो होइन? यतिको नखर्रायो फेरि भित्र कस्तो क्याच्चै हुन्छ कि पिठो, हो कि नै? सेलरोटी पनि राम्रो भए, अब सेलरोटी त चराएपछि मात्रै खाने हो, सकिन्न खानु होइन? ल खानु,
के हो राजा लगाएको त्यहाँ?
एकदम मिठो छ नि, फेरि मिठो छ। अनि
गाइस पटाका किनेर लिएर आएको मैले, यस्तो बेकार पटाका परेछ, यस्तो बेकार पटाका परेछ।
ए
सो म चाहिँ नपड्काउँ कि सबै पटाका गएर रिटर्न गरिदिउँ कि जस्तो पनि लागिरहेको छ। सो एकचोटि मामा यसलाई पड्काउनु त, यो कस्तो छ अनि थाहा हुन्छ है त।
गरिदिनु
यसले आवाज गर्यो भने चाहिँ यसलाई राख्ने, अदरवाइज यसलाई चाहिँ फालिदिन्छु है मैले सबै। कस्तो धुन्ला, एकछिनै मामा है, किन यस्तो धुन्ला धुन्ला आउने। ल मामा पड्काउनुहोस् त, अब हेरौँ है त। यस्तो छ क्या पटाकाको ताल। ल हेर्नुहोस् है,
त।
अब यतातिर पड्काउन खोजिरहनु फेरि
लाइटर
पुरै ओस्छ अरे। यी पड्किन त पड्क्यो है, त्यसै पड्किन्छ अरे।
मबाट पड्किन्छ क्या, नपड्किने कुरै हुन्न।
यी हेर बिडीमा, अरे चुरोटमा हो मामा, चुरोटमा सल्काइदिने, पड्किँदै पड्किएन यार साथीहरू यार, यस्तो पनि पटाका हुन्छ यार। तैट फोक्कड पटाका ल्याएछु यार। बाबा त्यो स्काई सर्ट त नपड्काउँ, फिर्ता गरिदिनु पर्ला। आम्बो अहिले चाहिँ दुईटाले चाहिँ धमाका दियो है, दियो है दियो।
दियो धमाका दुईटा।
अहिले चाहिँ धमाका आइरहेछ है साथीहरू। यहाँ रङ्गोली बनाइसकेका छन् टोलीहरूले। सो अब चाहिँ यहाँ पड्काउने कार्यक्रम चल्दैछ। खै हाम्रो रिदमलाई पनि जलाउनु देऊ त, कतिको जाने रहेछन्। ल रिदमलाई गो, पड्काउन पाएन भनेर पुरा मान्छे ओलापिएर हैरान छ। न हात यस्तो गर्ने चलन के हो फेरि, भाँचे जस्तो केही छ कि क्या हो निन्जा टेक्निक? ल है ल है ल है ल है, अहिले आँखा ओए धन्न भागेर यस्तो हुन्छ त बाबा। अनि अब नपड्काउने है बाबु, सातो त गयो होला अलिअलि। अब गर्छ।
ल त साथीहरू, फाइनली अब चाहिँ मैले सबै कुरा रेडी पारिसकेको छु होइन। अब यसो पारेर मेकअप पनि गरिदिउँ न त एकचोटि भनेर चाहिँ अब मेरो साथी आइछिन् यहाँ, मेकअप आर्टिस्ट मेरो साथी झोला झाम्टा बोकेर, मेकअपको झोला झाम्टा बोकेर आइसकिन्। अनि अब चाहिँ यसो उता उता देखा त पहिला सुरु उता
दर्शक बिमाहरू
चामलको पिठो उता भान्साकोठामा छ नि, यता भान्साकोठामा थालमा छ, लडेर जाऊ।
ऊ त्यहाँ पाँचजना छ। जाऊ
अनि साथीहरू अब साथी आइछिन्, साथीले चाहिँ यसो आज ब्युटिफुल बनाइदिन्छन् मलाई लक्ष्मी पूजाको दिनमा, लक्ष्मी जस्तै बनाइदेऊ है, लक्ष्मी जस्तै बनाइदिन्छन्। अनि त्यसपछि टक्क पारेर ल गरम गरम ल अब पछि भेटौँ ल बरु।
एकैचोटि राम्री भएर ल यस्तो गर्नु त, यस्तो गरेर झ्याप्प ल। ल।
ए
त्यस्तो पनि नगर्नु न, यस्तो चुप्प लगाएर तल हेर्नु न, ल देखाइदिनु न। गड कति राम्रो, कसैको आँखा नलागोस्।
ल साथीहरू, मेरो चाहिँ यो लक्ष्मी पूजाको लुक्स हो। अब म चाहिँ रेडी भइसकेको छु। अब हामीले यहाँ पूजा सुजा गर्नुपर्ने हुन्छ, दियोहरू बाल्नुपर्ने हुन्छ साथीहरू होइन। अब ढिला भयो, अब एकचोटि आउनु साथीहरू यहाँनिर आउँदै, जल्दी आउँदै, एकचोटि आउँदै। ल त साथीहरू, अब चाहिँ हामी यहाँ पूजा
उता रे पछाडि गोलेलाई
ल त साथीहरू, अब चाहिँ हामी यहाँ पूजा गर्दैछौँ साथीहरू है। हाम्रो चाहिँ आज पूजा अलिकति ढिला भयो, अब ढिला भए पनि केही छैन, don't mind साथीहरू। अब यस्तै हो अब।
लैबरी लै लैबरी लै। स्याबास। ल है साथीहरू, आज चाहिँ अब लक्ष्मी भित्राउने कार्यक्रम चलिरहेको छ यहाँ। अब हजुरहरू हेर्न सक्नुहुन्छ। सानो यसलाई तान त यो किरालाई।
Oh my God.
यो लक्ष्मी भित्राउने कार्यक्रम। ओइ पोलोलाई आफ्नो आधा अब यसले। What the hell? लैबरी लै लै। स्याबास। यहाँ नराख्ने त बेबी, हाम्रो पर्दैन हैन। जतै ब्याकग्राउन्ड म्युजिक पनि हाल्नु पर्दैन, मैले गाइदिइरहेको छु यहाँ।
ल त साथीहरू, अब चाहिँ यहाँ बत्तीहरू पनि मैले बालिसकेको छु मस्तले। अब यहाँ पूजा गरेर हामी भित्र पनि जान्छौँ। बेबी त्यो पुऱ्याउनु त, बेबी त्यो राम्रोसँग जान्दै फेरि।
ओके। ओ my God, गाह्रो छ जिन्दगी।
ल
ल oh my god, what is this?
यो पाला पनि बालेर राखौँ, अनि त्यसपछि बल्ल भित्र पूजा गर्दै जाउँला है। ल त साथीहरू, अब चाहिँ हामी जाँदैछौँ भित्र, लक्ष्मी भित्रिँदैछौँ।
लक्ष्मी भित्रिँदैछौँ होइन, भित्र्याउँदैछौँ।
ल त
ल त साथीहरू, अब चाहिँ यहाँ पहिलो पाइला हाम्रो लक्ष्मीले चालिसक्नु भएको छ। लक्ष्मी भित्रिँदै हुनुहुन्छ है।
खै नानी, घन्टी बजाउने मान्छे कता गए?
ओए घन्टी बजाऊ है, घन्टी बजाउनु छोड्नु भएन।
राम राम राम, किन हो यस्तो?
कान्छी तिमी गइहाल पछाडि। Go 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 go.
ल साथीहरू,
बजाइराख बजाइराख। Oh my god, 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 oh my god.
ताली पनि बजाऊ। Lakshmi भित्र भन्दै हिँड तिमीहरू।
Lakshmi भित्रे, लक्ष्मी भित्रे, लक्ष्मी भित्रे। Come on come on come on come on come on come on. Oh my god, ताली बजाएको बजेछ।
हो भन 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 भन।
ओ my God, Lakshmi आउँदै हुनुहुन्छ, लक्ष्मी आउँदै हुनुहुन्छ।
लक्ष्मी भित्रिनु भयो। आऊ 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 लक्ष्मीहरू आऊ।
आउनुहोस् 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 आउनुहोस्।
भित्र भित्र।
ओ my God, तिमीले घरमा नभनेको? ल घरमा भन्नुपर्छ त। ल अरे बाबा, धन्नै लोटिन, धन्नै लोटिन यार।
ल
खै त साली बत्ती। ल भयो सानो, नबोल। ल भयो
भयो, कस्तो घन्टी
भयो भयो। बाला बाला बाला, तिमी घन्टी त बजाऊ। ल अब लास्टमा कराउने है सबैजना। ल है त,
लक्ष्मी भित्रिनु भयो।
लक्ष्मी भित्रिनु भयो है। ल है, ल लास्टमा। यहाँ के के गर्दैछ मेरो बुढीले? झाडुलाई टिका लगाउँदैछ। ओ my God. अरू झाडुलाई पनि हो बेबी?
अनि
अरू
आज त यहाँ धन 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 आएको देख्नु भएको किन? यहाँ धन देख्नु भएको छ? यहाँबाट ओहिरेको
ओ my God, यस्तो पनि बनाउनु पर्दो रहेछ।
अनि
ल my God साथीहरू, यहाँ धन ओहिरेको ल हेर्नुहोस् त यो। ओ my God, यो देखाइसकेको छ होला।
देखाएको छैन मैले।
ओ my God साथीहरू, हाम्रो घरमा धन बर्सेको। केरा केरा यो होला जुमले ट्विन्स चाहियो भन्छन् के अरे कान्छीले,
ल
दिदीलाई दिनु त्यो।
मैले खानुपर्छ। म लड्नु खाने, म केरा खाने।
यो प्रसाद हो नि त बेबी, लड्डु होइन।
प्रसाद यो पनि त हो नि त।
यो खानु अलिकति।
This is also prasad.
ल
ढङ्गैसित चामलैसित गाह्रो छ रुका,
एकैचोटि खानुपर्छ है, एकैचोटि खानुपर्छ, थाहा छ?
पकाउनु मिल्दैन। भित्र त काँचै छ त
भित्र कहाँ चाहिँ कहाँ हुन्छ कि यति सानो केरा बेबी? जुम्ले अर्को सालमा चाहिँ, अहिले सालमा मेरो बुढीले जुम्लेको केरा खाएको साथीहरू, अर्को सालमा यस्तै जुम्लेका फत्लकै निस्किनु पर्यो।
मेरोमा त
अँ त्यो साट्न पाइन्न, एक्लै हो खाने।
हो।
तपाईँले खाए पनि त्यो त्यही भइहाल्ने हो कि, अनि त्यसपछि त्यही भएर अनि के चाहियो? ल मलाई टिका लगाइदिनु।
खै मैले ढोकाउनु पर्दैन।
टिका लगाउनु न, राम्रो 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 ढोक गर्ने हतार छ साथीहरू। ल दुईटा हातले होइन नि त बेबी, एउटा हातले लगाउनु। दसैँको टिका हो र यो।
माथि लगाइदिए पो हुन्थ्यो, कस्तो हुँदो रहेछ कि भिनाजु।
तेरो भिनाजलाई केही गर्नै आउन्न कि कान्छी। लासीलाई दिनु बेबी।
आशीर्वाद कतिचोटि यो लगाउने
त्यो नाखै चिल्लायो कि बुढो अहिले।
हातमा ढोक गर्नु दिदी तपाईँले, अनि भिनाजुले खुट्टामा ढोक गर्नु दिदी तपाईँ।
ल भयो भयो।
भयो होला।
राम्रोसँग के
आशीर्वाद भव, सदा सुहागन भव।
हजुर
गाह्रो छ
ल
नगर्नुको हातमा
नै म पनि खुट्टामा गरौँ।
भयो होला।
नै आज दिन
ल सरी।
फेरि यहाँ कमेन्ट आएको क्या कोही
ल त साथीहरू, अब चाहिँ हामीले यहाँ पटाका पड्काउनु पर्ने हुन्छ भन्दा पनि पटाकाभरि सब पड्काएर सकिसकेका छन् यहाँ केटाकेटीहरूले।
गाह्रो
के हो यो?
के हो कि यो? आजले के गरेर खान्छ यस्तो? अझ पड्किनु पर्यो।
के हो यस्तो यो?
खोइ यो प्लास्टिक जला नि यस्तो असाइ चाहिँ।
टेक्नोलोजी।
यो हुने नहुने नगर, आँखा फुट्ला अनि बल्ल थाहा पाउला फेरि टेक्नोलोजी होइन। हेर्ने हो अब यो आँखा मुचुट्यो भने के हुन्छ के?
यही हो आँखामा जाने होइन बाबा?
साथीहरू पटाका लिन गएको अरे मेरो बुढो पटाकाको प्राइस सुनेर तर्सेर
तिमीले अस्ति पड्काएको थियौ नि? म के अरे
स्काई पकाएको थिएन अस्ति न,
म सकिनँ साथीहरू, एउटा मात्र लिएर आएको छु। मेरो बुढीको इच्छा पुरा गर्न 300
यही मात्रै हो,
त्यही नै खुसी हुन्छ, हेर्दै जानु।
रुपियाँ।
त्यही पनि अझै पुरै ऊ छ, अझै हल्ल्याभित्र पड्किने हो कि होइन, यस्तो गर्छ।
110%।
ल है साथीहरू, ल ल पट्का
त्यहीँ छोडिदेऊ न, त्यहीँ अझ जल्दैन। यस्तो डराउने मान्छे भने खै निश्चलले जलाऊ।
खै त उही
यो धेरै माथि जाँदै गएन बेबी, धेरै माथि जाँदै गएन।
हँ यहाँनिर पड्क्यो त।
हल बाबा तर्किनु
बाबा कुर्ची हल्दैन, यस्तो यत्रो हालिदिनु पर्ने त कुर्ची।
धन्न गरेको।
उही के हो यस्तो यो?
धेरै माथि गएन यो, किनकि यो उते भयो नि त, यो हल्ले थियो नि त। खासमा यो माथि पुग्नु पर्ने हो क्या।
यो यहाँनिर पड्क्यो साथीहरू, रेकर्ड भयो कि भएन? ओ रेकर्ड गरेपछि त्यहाँ माथि त खै कस्तो भयो?
मैले के बोकेको हेर्नु है,
म त पुरै तर्सेँ यार।
हेर्नु हेर्नु हेर्नु, यो भयो यहीँ पड्किन्छ के।
है यो त यहाँनिर पड्क्यो रहेछ साथीहरू, धन्न तार जलेको यार।
यहाँनिर बढ्यो के आयो, म त आँखामा आयो भनेको केटाहरूको।
अनि खै अब गर्नु बाँकी छ बेबी?
म डराएर उता जङ्गलतिर भागेको म।
ल अनुहार पड्काउ अब, अब जान्छ त्यतिकै बसेर।
ह्याप्पी तिहार साथीहरू, ह्याप्पी तिहार। के हो यस्तो यो कराउनै नपाउँदै सकिने?
त्यही भएर त भनेको त नल्याम भनेको यस्तो।
अनि यति सानो ल्याएपछि त्यस्तो त हो त, ठुलो ल्याएपछि पो ठुलो हुन्छ र।
हले एउटै ल्याउँथ्यो त ठुलो ल्याउँथ्यो क्या।
अनि अब मेरो पालो, ल ल ल मेरो पालो अब।
सबैले पड्काउला भनेर ल्याइदिएको नि त। थोरै हुन्छ क्या। भयो यत्तिकै बस।
ह्याप्पी।
यस्तो त तिहार भन्ने मान्छेको हालत। ल बाबु जाऊ मान्छेको यो। ल दामी, ल यो चाहिँ दामी देखियो। ओ my God, बवाल बवाल बवाल।
खै त
आमा अझै भ्याइन्न त यो त।
ल आयो आयो, तल पनि आयो।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार। ल ल ल छोडिदियो छोडिदियो पड्किन्छ।
रोक्नु न यहाँ,
ल हेर गुन्जो यसरी देखाउनु पर्छ कि ओ my God, के होला
कस्तो जलेको यार अघिको त,
माथि कति भयो भयो।
किन हो यस्तो?
हुन्न अब, अब हुँदै हुन्न,
यो तेल परेको होला होला।
अँ यो बाबुको वाला हो, तलैसम्म फस्काइदिन्छु मैले अब।
अब हुँदै हुन्न।
छोडिदेऊ अब यिनीहरूले के बनाउँछन् अब त्यसलाई निभाइदेऊ कि। ल ल छोडिदियो छोडिदियो ल।
साथीहरू यो अचम्मले गाह्रो पार्ने भयो। ल हेर्नु त यिनीहरूको यो यहीसँग राख्दै पनि हुन्छ यसलाई अब।
सानो
यसले कस्तो आफ्नो बच्चालाई जस्तो माया गर्छ हेर्नु त यो हैरान।
यो काली जस्तो प्रेमिका कोही छैन कि।
अब खानासाना पनि खाइयो। यस्तो बाबासँग चाहिँ एक दुईवटा टिकटक बनाउनु पर्यो साथीहरू, मेमोरी हुन्छ नि त भोलिको दिनमा।
सोलो हावा
त्यो भएर चाहिँ बाबासँग अब मैले यसो टिकटक बनाउन जाँदैछु।
बढ्छ तल पुस्छ।
ल आउनु बाबा, बाबा आउनु छिटो, लाइज कान्छी बनाइदिए त। यसो टिकटक बनाउनु पर्यो। यहाँ नै बाहिरको राम्रो क्या बरु,
ए यहाँ बनाउनु कि यहाँ यस्तो राम्रो देखिन्छ त बाहिर कति बाहिर कहाँ झिलिमिलीमा ए यहीँ।
बाहिर झिलिमिली राम्रो देखिन्न। ल त ल टिकटक बनाउनु पर्यो साथीहरू एउटा। अब ल साथीहरू, हामी चाहिँ अब आज युट्युबमा पनि लाइभ आएको छौँ होइन। हामी चाहिँ अब यही तिहार लाइभबाट हामी यो चोटिसँग चाहिँ 3 चोटि लाइभ आइसकेको छौँ। यता मैले युट्युबमा भिडियो बनाउँदैछु है साथीहरू, 3 चोटि लाइभ आइसकेको छौँ। आज चाहिँ मेरो एकदम धेरै युट्युब फ्यामिलीहरूले टिका दिदीलाई राम्रो देखिरहेको छ, राम्रो देखिरहेको छ भनेर एकदम धेरै कमेन्ट आइरहेको छ। तर मेरो बुढाको मुखबाट मैले एउटा कमेन्ट पनि सुनिनँ। ल मेरो चाहिँ 1 मिनट प्रशंसा तारिफ गर्नुहोस् आज लक्ष्मी पूजाको दिनमा, किनकि लक्ष्मी पूजाको दिनमा म आज लक्ष्मी जस्तो भएकी छु साथीहरू।
Why?
हामी भनेको लक्ष्मी हो, घरकै लक्ष्मी हो है केटी मान्छे भनेको, अनि त्यही भएर चाहिँ म लक्ष्मी जस्तो भएको छु।
Okay.
1 मिनट मेरो तारिफ गर्नुहोस् बुढा।
You are so beautiful today.
नै उ त्यो हजारीले मलाई छम्किनुहोस् यहाँ मलाई।
नै हजारी त चढाउनु हुन्न अरे त।
आज लक्ष्मी भगवान्लाई चढायौँ नि, हो त्यो लक्ष्मी भगवान् म हो कि, चढाउनुहोस् यहाँ मलाई।
नै त्यस्तो चढाउनु हुँदैन हजारी।
यही हुन्न र साथीहरू मलाई पुजारीले पूजा गर्न।
नै हजारी यस्तो हो, लाइक हजारी फुलहरू भनेको चाहिँ भाइ बहिनीको प्रतीक मानिन्छ धेरै जस्तो होइन। सो त्यही भएर चाहिँ हजारी फुल चाहिँ नदियो होला।
कमेन्ट गर्नु त साथीहरू, चढाउनु मिल्छ किन Lakshmi.
Good night, good night.
ल
ल आज चाहिँ मेरो बुढी असाध्यै राम्ररी मान्नेको छ।
ल 1 मिनट तारिफ गर्नुहोस् मेरो।
मैले हेरेकै छैन कि राम्रोसित आज मैले राम्रोसित हेरेकै छैन साँच्चै भन्नुपर्दा।
देख्नुभयो?
एकचोटि हेरौँ है त,
ल तारिफ 1 मिनट बोलेर तारिफ गर्नु न बेबी,
अहिले नजिकबाट पनि हेर्नु पऱ्यो नि जुम गरेर। या ल साथीहरू, अब भन्नुपर्दाखेरि चाहिँ मेरो बुढी चाहिँ होइन साथीहरू,
त्यस्तो मजाक नगर्नु न बेबी, I'm serious के, फेरि झ्याउ लगाउँछ र रिस उठ्छ मलाई।
बेबी अहिले ट्रेन्डिङ ल्याङ्ग्वेज भनेको यही छ क्या,
त्यो हुने नहुने अरूलाई फलो गर्ने होइन, हामी हो।
नै फलो गर्ने होइन तर ट्रेन्डिङ ल्याङ्ग्वेज हो कि यो भनेको।
नाइ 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 मलाई मन पर्दैन, सुरु गर्नु ल छिटो।
आज ल आज चाहिँ मेरो बुढी लास्टै राम्ररी मानेको छ साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरौँ। अनि मलाई चाहिँ असाध्यै राम्रो लाग्यो, तर मलाई चाहिँ मेरो बुढी विदाउट मेकअप नै मनपर्छ, तर मेकअप गर्दाखेरि चाहिँ समथिङ डिफ्रेन्ट लुक्सहरू आउँछ, त्यही मात्रै हो, तर चाहिँ राम्रो छ। मलाई यो मेकअपवाला लुक्स भन्दा पनि मलाई मेरो बुढीको जुन नेचुरल फेस छ त्यो नै मेरो लागि सधैँभरि हिँड्ने फेस हो नि त। अब यो त कन्टिन्यू हुन सक्दैन, तर चाहिँ जुन फेस उसको ओरिजिनल छ त्यही नै मलाई मनपर्छ, अरू मलाई मन पर्दैन। That's it.
ल त साथीहरू, हाम्रो आजको भिडियो चाहिँ यहीँसम्म नै थियो है। अब हामी चाहिँ यतातिर लाइभमा कन्टिन्यू गर्छौँ अनि यतातिर चाहिँ अब हामी इन्ड गर्छौँ। अनि आजको लक्ष्मी पूजा चाहिँ हजुरहरूले कसरी मनाउनु भयो, के के गर्नुभयो साथीहरू? हामीले चाहिँ अब यसरी नै मनाएको छौँ होइन। अब जसरी अब आफूलाई जतिसम्म आउँछ त्यति नै गर्ने त हो नि त। अब हामीले पनि अब दिन प्रतिदिन वर्षै साल सिक्दै सिक्दै छौँ। अब आफूमा परेपछि सिकिँदो रहेछ साथीहरू होइन। अब सबै कुरा त पहिले नै जानिँदो रहेनछ, जब आफ्नो टाउकोमा सबै कुरा पर्यो तब बल्ल सबै कुरा यो रहेछ यसरी रहेछ भनेर चाहिँ हामीले पनि अब सिक्दै सिक्दै जाँदैछौँ। अनि आफूले केही गल्ती गरेको छौँ, हामीबाट केही भुलचुक भएको छ भने पनि हजुरहरूले हामीलाई धेरै नै सुधार्ने मौका दिनुहुन्छ, सुधार दिनुहुन्छ हाम्रो गल्तीहरूलाई। त्यो कुरा चाहिँ हामीलाई एकदम धेरै खुसी लाग्छ। अनि आजको हाम्रो लक्ष्मी पूजा भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।